ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद् भगवद् गीता अध्याय 1 श्लोक 7। आज 7बाट उता मैले भन्दाखेरि एकचोटि तिमीहरूले पनि रिपिट गर्दा राम्रो होला है। अस्माकं तु विशिष्टाये
अस्माकं तु विशिष्टाये
तान्निबोध द्विजोत्तम
तान्निबोध द्विजोत्तम
नायका मम सैन्यस्य
नायका मम सैन्यस्य
संज्ञार्थं तान् ब्रवीमि ते।
संज्ञार्थं तान् ब्रवीमि ते।
अब यसको अर्थ पुरै सन्धि विच्छेद गरेर हेर। द्विजोत्तम, द्विजमा उत्तम। द्विज भनेको के हो? दुई भनेको दुईचोटि, दुई, ज भनेको जन्मेको, संस्कृतमा ज भनेको जन्मिनु। अनुज भनेको के हो? अनुज भन्छन् नि, अनुज। अनु भनेको पछि जन्मेको, भाइलाई अनुज भन्छन्, अनि दाइलाई अग्रज भन्छन्, भनेको पहिले जन्मेको, अग्रमा जन्मेको हो। त्यसरी नै दुईचोटि जन्मेको। दुईचोटि जन्मेको भनेको एकचोटि त आमाको गर्भबाट जन्म्यौ होइन, अर्कोचोटि व्रतबन्ध गर्दाखेरि जुन नयाँ जन्म मानिन्छ कि व्रतबन्ध गर्दाखेरि भनेको दुईचोटि जन्म्यौ। अर्को दुईचोटि जन्मिने अर्को तिम्रो चरालाई पनि द्विज भन्छ, चरालाई पनि द्विज भन्छ। द्विज भनेको एकचोटि अन्डाको रूपमा जन्मियो, पछि फेरि अन्डा फुटेर फेरि जन्मियो, द्विज। त्यही भएर चरालाई पनि द्विज भन्छ। लेखनाथ पौडेलको पिंजराको सुगा पढेको छौ? बालक बबुरो द्विज सुकनामा हुम परेको छु पिंजरामा। त्यसमा द्विज सुकनामा, हेर द्विज भन्दाखेरि सुकनामा भनेको सुक नाम गरेको हो नि त। द्विज भनेको यहाँ दुईटा अर्थ छ के, एउटा त सुक नामको चरालाई पनि मिन गर्यो र त्यो बेलामा अब अलिकति ब्राह्मण आफूलाई होइन पनि द्विज जेलमा परेको बेलामा के कुरा बुझेनौ भनेको द्विज भनेको दुईचोटि जन्मेको कुरा बुझ्यौ नि। अनि पङ्कज भन्छ नि, पङ्कज, पङ्कज, पङ्क भनेको हिलो भयो, हिलोबाट जन्मेको पङ्कज, कमलको फुललाई पङ्कज भन्छ नि त होइन। त्यस्तै द्विज, द्विजोत्तम, द्विज मध्येमा उत्तम। हेर फेरि द्विज भनेको एउटा छ, दुईचोटि जन्मेको, सेकेन्ड बर्थ, तर त्यही शरीरको सेकेन्ड बर्थ भनेको मान्नु पर्यो कि नयाँ जन्म भनिन्छ नि, सद्यो जात। सन्यास लिँदाखेरि सेकेन्ड बर्थ हुँदैन, पुरानो मरेर कम्प्लिटली नयाँ जन्म हो। त्यही त भनेको, पुरानो मरेर कम्प्लिटली नयाँ जन्मेको भयो। तर यो चाहिँ तिम्रो सेकेन्ड बर्थ भनेको जसरी चरा त अन्डा सिद्धेको त होइन नि त। अब हाँसले अन्डा पार्यो, चराले अन्डाको त्यो कम्प्लिट बर्थ भएन के, जबसम्म फेरि अन्डा फुटेर चल्ला अथवा त्यो निस्किँदैन तबसम्म त्यो बर्थ कम्प्लिट भएन। त्यही भएर के अब तिमीले फेरि अर्कै प्रश्न गर्यौ, जीव नभइकन फेरि कसरी जन्मिन्छ त? तिम्रो प्रश्न, जीव त तिम्रो ऊ पनि जीवात्मामै पर्छ, के भन्छ रुख वृक्षहरू पनि जीव नै भइहाल्यो नि। लिभिङ बिइङ जति सबै जीव हो नि, जीवात्मा प्राणी। त्यो भनेको अब त्यो छोड न, जीव छ कि छैन भन्ने कुरा होइन कि तिम्रो सेकेन्ड बर्थ भनेको ट्वाइस बर्न भन्छ अङ्ग्रेजीमा के, द्विज। द्विज भनेको जसरी चराबाट पहिला अन्डाको रूपमा जन्मिन्छ, तर त्यो जन्म पुरा भएन नि त, फेरि अन्डा फुटेर फेरि तिम्रो चाहिँ चल्ला निस्किन्छ र चरा बन्छ नि। तर सन्यास हुँदाखेरि चाहिँ के मानिन्छ भने त्यो मरेर फेरि जन्मेको, यसमा मरेर फेरि जन्मेको होइन नि त, चराको चाहिँ मरेर फेरि जन्मेको होइन कि। भनेको मतलब एकचोटि तिमी पनि मान्छे पनि दुईचोटि जन्मिन पर्छ। किन भन्दाखेरि एकचोटि तिमी जन्मिन्छौ आमाको गर्भबाट, त्यो चाहिँ तिम्रो भयो बायोलोजिकल बर्थ। जसरी प्रकृतिको नियम अनुसार मातापिताको गर्भबाट सन्तान जन्मिन्छ नि त, के भन्छ होइन त्यो म्यामल्समा, म्यामल्स भन्छ कि स्तनधारी प्राणीले अन्डा दिँदैन नि, त्यो स्तनधारी प्राणी हुँदैन, स्तनधारी दुध खुवाउँछ नि जसले बच्चालाई, त्यसले अन्डा दिँदैन नि त, चराहरूले अन्डा दिन्छ नि त त्यो। अब यो हामी मान्छेको एकचोटि जन्म हुन्छ आमाको गर्भबाट, जुन नेचुरल प्रोसेसमा हुन्छ, जसरी कुनै पनि तिम्रो कुकुर, बिरालो, गाई, भैँसी जति पनि स्तनधारी प्राणी छ, एनिमल भन्छ जसलाई, बर्डको क्याटेगोरीमा आउँदैन, त्यो चाहिँ तिम्रो नेचुरल एकचोटि जन्म भयो। तर मान्छेको त्यो जन्म मात्रै त एनफ छैन नि त। मान्छेको त फेरि संस्कार बनाएनौ भने त तिमी के भयौ? तिमी त फेरि तिम्रो संस्कारै भएन भने त के हुन्छ? संस्कारै भएन भने त तिमी एनिमल, जसरी पशुको जन्म भयो त्यही अनुसार मान्छे पनि तिमी नेचुरल प्रोसेसमा तिमी जन्म्यौ होइन। तर त्यसपछि तिमी त त्यो जेनेटिकली तिम्रो डेभलपमेन्ट हुन्छ, जस्तो हुन्छ हुन्छ। तर मान्छेलाई त्यति मात्रै एनफ हुँदैन नि त, एजुकेसन चाहियो। किन चाहियो होइन? एजुकेसन चाहियो। त्यस्तै मान्छेलाई संस्कार चाहियो। त्यो संस्कार दिने जुन शिक्षा हुन्छ नि, त्यो व्रतबन्ध, व्रतबन्ध बुझ्यो, यज्ञोपवीत संस्कार। त्यो यज्ञोपवीत संस्कारले तिमीलाई द्विज बनाउँछ कि। यज्ञोपवीत संस्कार नहुँदासम्म तिमी द्विज बन्दैनौ। कुरा बुझ्यौ कि बुझेनौ? यज्ञोपवीत संस्कार भएपछि तिमी द्विज भयौ भनेको अब तिमीले तिम्रो एजुकेसन सुरु हुन्छ, वेद पाठन इत्यादि जो एजुकेसन तिम्रो चाहिँ सुरु हुन्छ भनेको तिम्रो त्यसो भए तिमीले ब्रह्मचर्य पालन गर्न पर्यो इत्यादि इत्यादि। त्यसपछि तिमी द्विज भयो। अब यहाँ मेनली ब्राह्मणलाई नै मिन गरे पनि व्रतबन्ध जसले जसले गर्छ त्यो सबै द्विज नै मानिन पर्छ। यहाँ हुन त ब्राह्मण भनेर मिन गरेको छ होइन, तर वास्तवमा व्रतबन्ध गर्न कसलाई कसलाई कसले कसले व्रतबन्ध गर्छ, त्यो सबै व्रतबन्ध गरेपछि द्विज भयो। कुरो बुझ्यौ? त्यो हो द्विज भनेको दुईचोटि। द्विजमा पनि उत्तम भनेको यहाँ चाहिँ ब्राह्मणमा उत्तम भन्न खोजेको हो के, द्विज श्रेष्ठ ब्राह्मणमा। किनभने द्रोणाचार्य त ब्राह्मण कुलबाट आएका थिए नि त, यिनीहरू त हुन त क्षत्रियहरू त अब यो दुर्योधनहरू त क्षत्रिय भए, पाण्डव कौरव क्षत्रिय भए, तर द्रोणाचार्य त ब्राह्मण कुलबाट आएको हुनाले पनि द्विज भनिने चलन छ। तर वास्तवमा द्विज शब्दको अर्थमा त क्षत्रियले पनि व्रतबन्ध गर्छ भने त ऊ त एक किसिमले द्विज नै भयो। तर भन्दाखेरि चाहिँ अब शाब्दिक अर्थमा त्यसरी पनि बुझ्यो भयो, तर यसै भन्दाखेरि इन जेनरल ब्राह्मणहरूलाई नै द्विज भनिन्छ। अनि हेर, हे द्विजोत्तम, द्विजभरिमा द्विज ब्राह्मणहरूमा उत्तम भनेको कसलाई भन्यो यो? द्रोणाचार्यलाई। अस्माकम भनेको हमारे पक्षमा, हाम्रो पक्षमा पनि, तु भनेको पनि, भी हैन, ये मतलब अस्माकम हैन, अस्माकम द्विजोत्तम हैन, तु भी भनेको पनि, जो विशिष्टाः मुख्य है, उन पर भी आप, तान भनेको उन पर भी आप, निबोध ध्यान दीजिए, ते आपको, संज्ञार्थम याद दिलाने के लिए, मम मेरी, सेना के, सैन्यस्य नायकाः जो नायक हैं, तान उनको मैं ब्रवीमि कहता हूँ। भनेको मतलब के भने हे द्विजोत्तम, द्रोणाचार्यले, हमारे पक्ष में भी जो मुख्य हैं उन पर भी आप ध्यान दीजिए, आपको याद दिलाने के लिए मेरी सेना के जो नायक है उनको मैं कहता हूँ। अब किनभने पहिला त पाण्डव पक्षको त देखायो दुर्योधनले, अब हाम्रो पनि हेर्नुस् भनेको जहिले पनि यो एउटा प्रोसिजर पनि हो। यहाँ हाम्रो रामस्वरूप दास महाराजले त यसरी भन्नुभएको छ, किनभने द्रोणाचार्य ब्राह्मण भएको हुनाले हैन, द्रोणाचार्य के मन में पांडवों के प्रति द्वेष पैदा करने और युद्ध के लिए जोश दिलाने के लिए दुर्योधन ने पांडव सेना की विशेषता बताई। दुर्योधन के मन में विचार आया कि द्रोणाचार्य पांडवों के पक्षपाती है ही, बोला पाण्डवको साइड लिनुहुन्छ अत, किनभने अब अर्जुनलाई नै श्रेष्ठ धनुर्धर बनाउनु भयो नि त पाण्डवतिरको। अतः वे पांडव सेना की महत्ता सुनकर मेरे को यह कह सकते हैं कि जब पांडवों की सेना में इतनी विशेषता है तो इनके साथ तू संधि क्यों नहीं कर लेता। ऐसा विचार आते ही दुर्योधन आगे की 3 श्लोकों में अपनी सेना का विशेषता बताती है। अब यसमा किन द्विजोत्तम भनेर उहाँलाई चाहिँ उ गरे हाम्रो उसले यो दुर्योधनले। दुर्योधन द्रोणाचार्य से कहता है कि हे द्विज श्रेष्ठ, द्विजोत्तम भनेको हे द्विज श्रेष्ठ, जैसे पांडवों की सेना में श्रेष्ठ महारथी है, ऐसे ही हमारे सेना में भी उनसे कम विशेषता वाली महारथी नहीं है। हाम्रो सेनामा पनि महारथीहरू छन्। प्रत्युत उनकी सेना के महारथियों की अपेक्षा ज्यादा ही विशेषता रखने वाले हैं। हाम्रो अझै राम्रो छ भनेर देखाउन खोजेको, उनीहरूको हेर्नुहोस् भनेर देखायो। त्यसपछि अब उनको भी आप समझ लीजिए। तीसरे श्लोकों में अब यहाँ हेर, अच्छा, अब सन्दर्भम भवान भीष्मश्च फेरि यो पनि भन्नुभयो तीस्रे श्लोकमा, अच्छा ल यता, भवान भीष्मश्च कर्णश्च कृपश्च, त्यही त हो, भवान भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। भनेको भवान भनेको तपाईँ हैन, आप, आप भनेको कसलाई? द्रोणाचार्यलाई। च भनेको और र हो हैन, भीष्म भनेको भीष्म पितामह भीष्म, पितामह भीष्म, च भनेको तथा, र भनेको कर्ण, र समितिञ्जय सङ्ग्राम विजयी, कृप कृपाचार्य, उहाँ पनि त गुरु हुनुहुन्थ्यो नि त। च भनेको तथा, फेरि त्यही तथा वैसे एव ही अश्वत्थामा विकर्ण भनेको विकर्ण च और सौमदत्ती सौमदत्तका पुत्र भूरिश्रवा, सबै यिनीहरू सेनामा थिए के। अब यसमा के भन्छन् भने आप हे द्रोणाचार्य, आप और पितामह भनेको तपाईँको सेनामा त तपाईँ नै यत्रो महारथी हुनुहुन्छ, पितामह भीष्म हुनुहुन्छ, तथा कर्ण जस्तो महारथी छन् होइन, अनि सङ्ग्राम विजयी कृपाचार्य हुनुहुन्छ, तथा त्यस्तै प्रकारले अश्वत्थामा छन्, विकर्ण छन्, सौमदत्तको छोरा भूरिश्रवा छन्, यत्रा यत्रा महारथीहरू हाम्रो पक्षमा छन्, कम छैनन् भनेर भन्छ उसले, कसले, यो दुर्योधनले। अब फेरि अर्को नौ श्लोक। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविताः नाना शस्त्र प्रहरणाः सर्वे युद्ध विशारदाः। हैन, अन्य यसको अलावा पनि, यो बाहेक पनि, बहवः बहवः भनेको धेरै, बहु, बहु शब्द छ नि हिन्दीमा, त्यो बहु, बहुत से, सुराह सुरवीर, मदर्थे भनेको मेरो लागि, त्यक्त जीविता भनेको मेरो लागि, त्यक्त जीविता भनेको आफ्नो जीवन पनि अर्पण गर्न सक्छन्, त्याग गर्न सक्ने होइन। च भनेको र, नाना शस्त्र प्रहरणा भनेको जो अनेक प्रकार के अस्त्र शस्त्रों को चलाने वाले हैं। अनि सर्वे भनेको सबके सब, सबै, युद्ध विशारदा भनेको युद्ध कलामा चतुर छन्। विशारद पहिला पहिला बिएको डिग्रीलाई विशारद पनि भनिन्थ्यो नि त, त्यही विशारद होइन। युद्धमा, युद्ध कलामा चतुर छन् भनेको के, एकदमै निपुण छन् भन्न खोजेको, निपुण। अब यसको अर्थ के हो भने इनके अतिरिक्त बहुत से शूरवीर हैं जिन्होंने मेरे लिए अपने जीने की इच्छा भी त्याग कर दिया है। उनीहरूलाई म बाँच्छु भन्ने त्यो बाँच्ने इच्छा पनि उनीहरूले त्यागे भनेको, त्यो भन्नको मतलब के हो भनेको मेरो लागि मर्न पनि तयार छन् भनेको के भनेको युद्धमा मेरो लागि मर्न पनि तयार छन्, त्यो सबै उ गरेर त्यस्तो तयारी लिएर चाहिँ आएको छन् लड्नलाई। अनि ती योद्धाहरू चाहिँ के छ भने धेरै प्रकारको अस्त्र शस्त्र चलाउनमा पनि उनीहरू र युद्धकलामा पनि उनीहरू चाहिँ अत्यन्तै चतुर छन्, निपुण छन् भनेर अब यो के दुर्योधनले आफ्नो पक्षको पनि देखाउँछन् के। अब यहाँ हेर, अपर्याप्तं तदस्माकं बलं भीष्मा विरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमा विरक्षितम्। यहाँ हेर, अपर्याप्तं तदस्माकं बलं भीष्मा विरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमा विरक्षितम्। अब यहाँ हेर, अब तिम्रो हामीले जेनरली बोल्ने भाषामा पर्याप्त भनेको प्रशस्त छ भनिन्छ। अपर्याप्त भन्दाखेरि हामीले के बुझिन्छ, एनफ छैन भने जस्तो बुझिन्छ होइन। के भन्छ नेपालीमा बोल्दा नि, नेपालीमा अर्थ लाउँदा पर्याप्त छ भनेको एनफ छ है भनेको चाहिने जति छ। पर्याप्त छैन, अपर्याप्त भन्दाखेरि हामीले कसरी बुझिन्छ भन्दाखेरि एनफ छैन, चाहिने जति छैन। तर संस्कृतमा फेरि त्यसको अलि भिन्न प्रकारले पनि अर्थ लाग्छ के भनेको यसको ठ्याक्कै तिम्रो पर्याप्त भनेको ठिक्क चाहिने जति, ठिक्क चाहिने जति के। अपर्याप्त भनेको चाहिँ चाहिने भन्दा पनि अझै धेरै, ए मोर देन एनफ अङ्ग्रेजीमा भनिन्छ नि, मोर देन एनफ। अपर्याप्तम भनेको अङ्ग्रेजीमा भन्दाखेरि मोर देन एनफ, पर्याप्तम भनेको एनफ। अब फेरि यो यसको अर्को अर्थ पनि लाग्न सक्छ कि पर्याप्त भनेको पर्याप्त भनेको जति पनि छ, भन्यो, अपर्याप्त भनेको कमी छ भनेको। जसरी अर्थ लगाए पनि यसमा कसरी लाउनु भएको छ हेरौँ है त। जसरी लाए पनि लाग्ने के अर्थ पनि, कुरा बुझ्यौ नि। यसलाई जसरी अर्थ लगाए पनि लाग्छ यो। हेरौँ न, म यो अब भोलिको समय आज त्यति धेरै भन्दिनँ। हाम्रो उहाँको पनि यो गीता तत्त्व चिन्तनमा आत्मानन्द महाराजले पनि यसलाई लिएर लामो व्याख्या गर्नुभएको छ कि, धेरैले लामो व्याख्या गरेछन् यसलाई, यो अर्थ हाल्ने कि त्यो अर्थ हाल्ने भनेर के। अच्छा, आज त यही पढौँ न कसरी अर्थ छ यसमा, होइन। द्रोणाचार्यको चुप देखकर दुर्योधन के कसरी लाउँदा ठिक हुन्छ भन्ने कुराको विवेचना पनि गर्नुभएको छ कि। हेरौँ न, रमाइलो हुन्छ, हामीलाई हतार छैन केही छैन, होइन। अस्माकम भनेको हाम्रो, तत् वह, बलम सेना, सेनालाई बलम पनि भन्छ होइन, सशस्त्र बल भन्छ नि, त्यही त हो सेना, सशस्त्र सेना बल, बलम। अपर्याप्तम, अपर्याप्त है, असमर्थ है। ल, यहाँ असमर्थको अर्थ लगाउनु भएको रहेछ है त। के हो हेरौँ न, केही छैन। क्योंकि अपर्याप्तको अर्थ असमर्थ, महाराजले सुखानन्द महाराजको असमर्थ रहेछ है त। पछि अर्को अर्थको पनि म पढ्छु, हामीलाई समय छ जति पनि, अनन्त समय छ, के छ। अनि क्योंकि हेर, किनभने होइन, अच्छा, भीष्मा विरक्षितम, उसके संरक्षक भीष्मबाट संरक्षित भनेको जसको कमान्ड भीष्ममा छ भन्न खोजेको हो कि, भनेको भीष्मद्वारा जो संरक्षित छ होइन, भीष्मद्वारा संरक्षित असमर्थ है, किन भन्न खोजेको। अच्छा, भीष्म है, परन्तु त्विदमेतेषाम भनेको तु एतेषाम इदम, तु इदम एतेषाम, कुरा बुझ्यौ? तु इदम एतेषाम, तु इदम एतेषाम, तु इदम एतेषाम। तु भनेको परन्तु, because भनेको नि, बट, किन्तु परन्तु बट। एतेषाम भनेको इन पाण्डवों की, इदम भनेको यो, यह, बलम भनेको सेना, हम पर विजय करने में पर्याप्तम, पर्याप्त है, समर्थ है भनेको क्योंकि अच्छा भीमा विरक्षितम, भीमा विरक्षितम भनेको इसके संरक्षक निज सेना पक्षपाती भीमसेन है। या दुर्योधनले के भन्न खोज्यो भने भीष्म पितामहको त अलिकति सिम्प्याथी पाण्डवतिर छ, त्यही भएर भीष्म पितामहले संरक्षित गरिएको सेना, हाम्रो कौरवको सेना असमर्थ छ पाण्डवहरूप्रति विजय प्राप्त गर्नको लागि। तर यहाँ महाराजको मिनिङ अनुसार जसरी यो संस्कृतमा के छ भने जसरी मिनिङ लगाए त्यसरी लाग्छ कि, फेरि त्यसलाई विवेचना गरेर कुन लगाउँदा ठिक हुन्छ भन्ने कुरा हो। अनि पर्याप्तम, पर्याप्त है, समर्थ है, क्योंकि पर भीम इसके संरक्षण निज सेना पक्षपाती भनेको आफ्नै साइड लिने, भीम त अब पाण्डवकै साइड लिन्छ नि त। अब भीष्म पितामहले पनि पाण्डवको साइड लिनुहुन्छ, उसले त्यस्तो सोचेको के दुर्योधनले के सोध्छ भने द्रोणाचार्य भीष्म पितामहहरू चाहिँ पाण्डवको पक्षधारी, पाण्डवहरूको पक्ष लिने, त्यही भएर यिनीहरूद्वारा संरक्षित सेना पाण्डवलाई हराउन गाह्रो छ। अब किनभने हाम्रै सेनाकोले उताको पक्ष लिदियो भने त उतापट्टि अलिकति पनि सिम्प्याथी भयो भने त उता हुँदैन भनेको मतलब संरक्षक भीमसेन है उता भनेको समर्थ है, पर्याप्तमको यसरी अर्थ लगाइयो। अपर्याप्तम तदस्माकम बलम भीष्मा विरक्षितम, यो अर्थ यसरी लाग्यो यहाँ है।
यसरी अर्थ लगाएको छ। अब यसलाई भोलि विवेचना गरौँला। यो रामसुखदास महाराजले कसरी अर्थ लाउनु भएको रहेछ त्यो पनि एकचोटि सर पढ्ने सजिलो छ कि सबै व्याख्या गरिदिनु भएकै छ। त्यसै आत्मानन्द महाराजको किताबमा उहाँले पनि गीता तत्त्व चिन्तन भन्ने उसमा यसैलाई लिएर लामो व्याख्या छ र कुन व्याख्या गर्दा ठिक हुन्छ। संस्कृतको त यस्तै हो कि जता अर्थ लगायो उतै अर्थ, त्यसमा फेरि अर्कोतिर पनि कसै कसैले फेरि अर्को तरिकाले पनि अर्थ लगाएको छन्। संस्कृत भाषा नै त्यस्तो छ कि। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्णार्पणमस्तु।